रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
पहिला यही हातले तपाईँलाई सलाम गर्थे, तर आज म तपाईँलाई पक्रिन आएको छु। तपाईँहरू दुवैजनालाई पक्राउ गरेर लिएर जाने आदेश छ। भाइहरू, उहाँहरूलाई लिएर हिँड।
या के खुसी हुनु खै, अर्काकी छोरी चेली मारेर फ्याले। अब अहिले जसलाई समाते नि के र, पीडितले न्याय पाउने होइन यो मुलुकमा।
के भयो र दाइ? के रहेछ आजको समाचारमा?
के हुनु नि भाइ, उही त हो नि, बसन्ती हत्याकाण्डले नयाँ मोड लियो रे। जसको घरमा बसेकी थिइन् नि डिएसपी रबिन शर्मा हो, उहीमाथि किटानी जाहेर परेछ। डिएसपी मात्र हो र मन्त्रीको छोरालाई नि समातेछन्।
हेर्नुहोस्, यो सब नाटक हो, सब वाहियात हो। मन्त्रीको छोरा र डिएसपीलाई पनि छानबिन गर्न सकिन्छ होला त? भोलि नै छुटकारा पाइहाल्छ नि।
किटानी जाहेर चाहिँ कसले दिएछ नि?
मान्सी शर्मा रे, डिएसपीको फुपूको बुहारी रहेछिन्।
हिजो आज खुब समाचारमा आउने गरेका छन् हाम्रा अनगिन्ती छोरी चेलीका नामहरू। कुनै पनि ठाउँमा सुरक्षित छैनन् हाम्रा छोरी चेलीहरू। घर, खेत, बारी, चौबाटो कहीँ सुरक्षित छैनन् हाम्रा छोरी चेलीहरू। छोरी चेलीलाई लक्ष्मी मान्ने हाम्रो समाज किन यति क्रूर बन्दैछ? के खोज्दैछ मान्छे? 2 वर्षे दुधे नानीदेखि लिएर वृद्ध हजुरआमा समेत हिंसाको शिकार बन्दैछन् यहाँ। दिन दहाडै हाम्रो छोरी चेलीहरूको अस्मिता लुटिन्छ। अर्कोतिर अर्को छोरीको मकै बारीमा लगेर अस्मिता लुटी घाँटी रेटेर हत्या गरिन्छ। साइनोले दाजु जेठाजु जो रक्षक हुन्छ, एउटी बुहारीको लागि उनै भक्षक बनिदिन्छ। दिन दहाडै आफ्नै घरभित्र आफन्तबाट नै हतियार प्रयोग गरी एउटी बुहारी काटिन्छ टुक्रा टुक्रा भएर। कहीँ आफ्नै श्रीमानबाट गिडिएका छन् दिदीबहिनीहरू। किन यति पाशविक बन्दैछ आज मान्छे? के प्राप्तिको लागि आज पाशविक बन्दैछ मान्छे? हिजो पूर्व मेचीमा कुनै घटना घट्दा पश्चिम महाकालीमा दुख्थ्यो, तर आज बानी परिसकेका छौँ हामी यस्तै यस्तै घटनाहरू सुन्ने र हेर्ने। कहिले ठिक हुन्छ यो सब? कहिले?
यो सब ठिक हुनको लागि हाम्रो देशमा बलियो कानुन चाहिन्छ। यस्ता अपराधीहरूलाई फाँसीको सजाय दिनपर्छ, सजाय, अनि सब ठिक भइहाल्छ नि।
बिस्तारै बोल्नुहोस् है दाइ, मानव अधिकारको कुरा कहाँ गयो?
मानव अधिकारको कुरा गर्नुहुन्छ तपाईँ? ती आमा बाबुको मानव अधिकारको बारेमा कसले बोलिदिने, जसले आफ्नो जवान छोरीलाई टुक्रा टुक्रा भई रगतको आहालमा भेट्छन्? अनि ती आमा बाबुले कहाँ खोज्ने मानव अधिकार, जसले आफ्नो छोरीलाई बलात्कारपछि घाँटी रेटेर हत्या गरी बारीको कान्लामा फ्याँकेको भेट्छन्?
साह्रै मन छुने कुरा गर्नुभयो। तपाईँको परिचय?
खासै ठुलो परिचय छैन मेरो, आम मान्छे हुँ, एउटा सचेत नागरिक हुँ म यो समाजको।
के गर्नुहुन्छ तपाईँ? यहाँ त हामीले पहिलो पटक देख्दैछौँ तपाईँलाई।
खासै कुनै पेसा पनि छैन मेरो, तर समाजमा घटेका यस्तै यस्तै घटनाहरूको चिन्तन गर्दैछु। यस्ता समाचारहरू पढ्दा, सुन्दा र देख्दा अत्यन्तै पीडा हुन्छ मलाई, त्यसैले बोल्छु, त्यति मात्रै हो।
पाप लुकेर कहिल्यै लुक्दैन। पाप लुक्दैन, लुक्दैन, लुक्दैन। पाप त धुरीबाट कराउँछ, धुरीबाट कराउँछ पाप। कसैले लुकाएर लुक्दैन। यहाँ विश्वास लाग्दैन भने बसन्तीको हत्यारा पत्ता लाग्यो।
देशको पाप धुरीबाट करायो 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 करायो। तिमीहरू यो देशको नागरिक होइनौ, यो देशको जनता होइनौ, तिमीहरू कुकुर हौ, कुकुर हौ। यो देशको दलाली हौ, दलाली। तिमीहरू जनता, यो देशको जनता भइदिएको भए आज यो देशमा न्याय हराउने थिएन। तिमीहरू काण्डै काण्ड मचाएको यो सरकारको दलाली हो, गुलामी हो। थाहा छ तिमीहरूलाई? बसन्तीले त न्याय पाए, तर त्यो निर्मलाले न्याय पाएको खोइ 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 खोइ, निर्मलाले न्याय पाएको, निर्मलाले न्याय पाएको खोइ। एउटा जग्गा दलाली आयो, अर्को दलाली।
कत्रो ठुलो समस्याको समाधान भयो। के गर्नु, त्यसले बुद्धि बिगारे, कुलको नामै नाश पारे। तिमी त चिया पकाउन थालेकी रहेछौ, यसलाई बनाउनु दिनुपर्छ नि चिया।
भाउजू पनि यति चिया त म पकाइहाल्छु नि, हजुरले रेस्ट गरेको भए हुन्थ्यो क्या।
केही छैन, मलाई त आमाको माया र आशीर्वाद अनि तपाईँहरूको साथ भए पुग्छ मलाई। अनि आमा, रेस्ट त मैले हस्पिटलमै गरिहालेँ नि।
तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न आमा। छोरी सरह स्थान पाएकी छु यो घरमा अनि तपाईँको मनमा। मलाई जे सोधे पनि हुन्छ आमा।
मानसी, तिमीलाई मसँग सुरभिसँग चित्त दुख्यो होला कि?
किन यस्तो कुरा गर्नुभएको आमा? मैले त्यसो कहाँ भनेर आमा? छैन आमा, मेरो कुनै चित्त दुखाइ छैन। मेरो संसार भन्नु नै यो घर, परिवार अनि तपाईँहरू हो। अब तपाईँहरूसँग नै चित्त दुखाएँ भने म खुसी चाहिँ कोसँग हुनु आमा? अनि म खुसी खोज्न कहाँ जाउँ, कोसँग जाउँ?
नाता सम्बन्ध अनि आफन्तको मोहमा परेर मबाट झन्डै ठुलो अपराध हुन लागेको थियो। तिम्रो व्यवहारले तिमीमाथिको मेरो विश्वास झन्डै डगमगाएको थियो। जीवन जिउने क्रममा नाता र सम्बन्धको ठुलो भूमिका हुन्छ। आफन्तहरूको मोहमा परेपछि मान्छेले सही र गलत छुट्याउन नसक्ने परिस्थिति पनि आउँदो रहेछ। मैले तिमीले गरेको व्यवहारलाई राम्रोसँग बुझ्ने कोसिस गरेको भए तिमीमाथि यो सङ्कट आउने नै थिएन। दुःख पायो तिमीले, तलमाथि भइदिएको भए जिन्दगीभरि मलाई पश्चाताप हुने थियो। अनि रह्यो सुरभिको कुरा, यसको व्यवहारले तिमीलाई धेरैचोटि मन दुखेको महसुस गरेकी छु मैले। सक्छौ भने यसलाई पनि माफी देऊ।
हो भाउजू, मैले तपाईँको मन दुखाएकी छु, प्लिज मलाई माफ गरिदिनुहोस् ल। अबदेखि अन्जानमा पनि तपाईँको मन दुखाउने छैन। अबदेखि तपाईँको असल नन्द बन्ने कोसिस गर्नेछु।
यो सबै कुरा हामी किन गर्दैछौँ थाहा छैन। थाहा छ त मात्र यति थाहा छ, यो घरमा आएदेखि मेरो जीवनले पूर्णता पाएको छ।
मेरो जीवनको सुख अनि खुसी तपाईहरू नै हो। आमा, जीवन बाँच्ने क्रममा कहिलेकाहीँ मेरा पाइलाहरू गलत बाटोमा परे भने मलाई सचेत गराइदिनु होला। यति भए पुग्छ।
स्याबास मान्छे, बुहारी हुनु त तिमी जस्तो जसले जीवनलाई बुझेको छ। जीवन जिउने क्रममा सत्यको पक्षमा उभिएका तिम्रा पाइलाहरू जस्तै सुकै परिस्थितिमा पनि कहिल्यै नडगमगाउन्।
आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा।
मान्छे खै त सौर्यहरू आइपुगेन त?
आमा, सौर्यको अफिसबाट इमर्जेन्सी कल आएर जानुभएको छ, अनि सुलक्षण चाहिँ मेरीलाई छोड्न जानुभएको छ।
ए, मेरीलाई छोड्न?
हजुर।
धन्य छ यो जीवन, विचित्रको छ संसार। तपाईँले हामीलाई छोडेर गएपछि अन्धकार लाग्थ्यो चारैतिर। समय बित्दै गयो, छोराछोरी हुर्किँदै आए, बुहारी पनि आए। खुसी छु म, सुखी छु म। यिनीहरूले यति धेरै माया गर्छन् कि कहिलेकाहीँ डर लागेर आउँछ, हाम्रो परिवारमाथि कसैको आँखा नलागोस्। भौतिक रूपले तपाईँ हामी माझ नभए पनि तपाईँको आशीर्वाद सधैँ हामीमाथि छ। हाम्रो परिवारलाई पर्न लागेको ठुलो सङ्कट टरेको छ। परिवारमा सधैँ यसरी माया, प्रेम, आदर, सत्कार, सम्मान कायमै रहिरहोस्, यही आशीर्वाद दिनुहोस्। तर अब एउटै मात्र खुसी चाहिएको छ।
भाउजू लिनुहोस् चिया। हेलो हेलो हेलो, कस्तो होला? फोन गरेपछि बोल्नुपर्छ नि। हेलो, न फोन काट्छ न बोल्छ।
अनि नानी, कस्तो चल्दैछ त हिजो आज तपाईँको काम?
सबै ठिक छ भाउजू, आफू नगएको पनि धेरै दिन भयो, अब रेगुलर जानु पर्ला।
स्टाफहरूले कस्तो काम गर्दैछन्? अब आफू गए जस्तो त कहाँ हुन्छ त?
हेलो हेलो, कस्तो होला, फोन गरेपछि कमसेकम बोल्नु त पर्छ नि। हेलो, के होला मान्छेहरू काम हुँदैन क्या हो?
सबै मान्छे एकै प्रकारका कहाँ हुन्छन् र नानी? फेरि अहिले त अरूहरूलाई अनावश्यक कल गरेर दुःख दिनेहरूको जमात बढिरहेको छ। आफू ठिक हुनुपर्छ, सबै ठिक हुन्छ नानी।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ।